म श्रीमद् भागवत गीता कोमल गीताको पहिलो अध्यायको नेपालीबाट यहाँ पाठ गर्न गइरहेको छु। यो सानामा केटाकेटीमा हुँदाखेरि आमा बुवाले यो पढ्न सिकाउनु भएको थियो, यो पढ्नुपर्छ भन्नुभएको थियो, बिर्सेको थिएँ। अहिले यो फुर्सदको समयमा फेरि सम्झेँ र यहाँ राख्दैछु। नेपालीले बुझौँ कृष्ण गीताको धर्मको गति, गीताको मला गीताको गाना गर्दै यथामति। धर्मस्थान कुरुक्षेत्र बीच युद्ध दृढाशय, कुरु पाण्डवले फेरि के गरे भन सञ्जय। देखि पाण्डव सेनाको वज्र व्यूह महाघन, श्री द्रोणाचार्यका साथ भन्न लागे सुयोधन। हेर्नुहोस् गुरुकै शिष्य धीमान द्रुपद पुत्रले, यो ठुलो पाण्डवी सेना हाँकिएको प्रयत्नले। यहाँ महाधनुर्धारी भीमार्जुन बराबर, महारथी श्री द्रुपद युधान विराट र धृष्टकेतु चेकितान काशी राजा पराक्रमी, पुरुजित श्री कुन्ती भोज शिविराज नराग्रणी, उत्तमौजा युधामन्यु सौभद्र द्रौपदी सुत, महारथी हुन् रणमा छन् सबै सुर अद्भुत। हाम्रा यी सैन्यमा ठुला जो छन् सेनापति छन् सब, गुरुजी भन्दछु उनको नामादिक सगौरव। हजुर भीष्मजी कर्ण अश्वत्थामा विकर्ण र भूरिश्रवा कृपाचार्य समिति जय दुर्धर। अरू पनि म भन्दामा गर्ने प्राण समर्पण, सशस्त्र युद्ध मर्मज्ञ लडाका छन् करोडन। भीष्मले हाँकिएको यो हाम्रो सैन्य अगाध छ, थोरै छ पाण्डवी सेना जसको नायक भीम छ। प्रवेशद्वारा सारामा आफ्नो टौलिकन, तपाईहरूले गर्नु भीष्मकै अब रक्षण। यस्तैमा उनमा हर्ष वर्षाई भीष्म वीरले, पौन सिंहनाद गरी शङ्ख बजाए खुब जोरले। त्यो साथै शङ्ख कर्णाल नगारा ढोल मादल, बजे सङ्ग्रामका बाजा घन्क्यो भुवन मण्डल। अनि श्वेताश्वले युक्त महारथमा स्थित कृष्ण अर्जुनले शङ्ख बजाए दिव्य अद्भुत। श्रीकृष्णले पाञ्चजन्य देवदत्त किरीटीले, पौण्ड्र नाममा शङ्ख बजाए वीर भीमले। अनन्त विजयी शङ्ख बजाए धर्मराजले, मणिपुष्पक सौघोष माद्रीका दुई पुत्रले। महारथी शिखण्डी र धनुष्मान काशीकेश्वर, अजय सात्यकी अनि धृष्टद्युम्न विराट र द्रौपदी पुत्र सौभद्र राजा द्रुपदले पनि आफ्ना आफ्ना फुके शङ्ख हामी तयार छौँ भनी। गन्की गन कतै शब्द आकाश पृथ्वीभरि, सारा कौरव सेनाको चिर्यो हृदय चरचरी। हेरी तयार ती सारा कुरु सैन्यहरू कन, शस्त्र सम्पात बेलामा उठाए धनु अर्जुन। श्रीकृष्णसँग यो बिन्ती गर्न लागे नगीचमा, लानुहोस् रथ यो मेरो यी दुई सैन्य बीचमा। म हेरौँ पहिले कृष्ण युद्धलाई खडा हुने, को को रहेछन् को माथि मैले शस्त्र उठाउने। दुर्बुद्धि दुर्योधनको युद्धमा जय खातिर, जम्मा भएका जो जो छन् हेर्दछु म तिनैतिर। यस्तो अर्जुनले बिन्ती गरिएका नरोत्तम।
ती दुवै सैन्यको बीच राखेर रथ उत्तम, भीष्म द्रोण अरू राजाहरूका सामुमा अनि बोल्नुभयो पार्थ लौ हेर जम्मा कौरवै भनी। त्यहाँ अर्जुनले देखे बाबु बाजे सँगी जना, गुरुमामा दाजुभाइ छोरा नाति अनेकन, त्यस्तै प्रेमी र ससुरा इत्यादि हजारन। देखि दुवै सैन्यतर्फ आफ्ना बन्धुहरूकन लागि ठुलो दया दिक्क भई अर्जुनले भने, हे कृष्णदेखि सोझन युद्ध निम्ति खडा हुने। मेरा अङ्ग सबै गल्छन्, मुख अत्यन्त सुक्दछ, शरीर कम्प हुन्छ, रोमाञ्च पनि आउँछ, हातबाट धनु खस्छ, छाला भगवती पोल्दछ, टिक्नै सक्दिन यो चित्त बहुतै चक्कर आउँछ, सारा लक्षण हे कृष्ण विपरीत म देख्दछु, आपस त मारी रणमा कल्याणै छैन ठान्दछु, यस्तो विजय चाहन्न सुख राज्य कुनै पनि, के भयो राज्यले फेरि भोग जीवनले पनि, जसका निमित्त चाहिन्थ्यो राज्य भोग सुखादिक, धन प्राण सबै छोडी उनै छन् समरोत्सुक, गुरु बाबुहरू बाजे साला मामा सँगी जन, छोरा नाति भाइ बन्धु ससुरादि हजारन। पृथ्वीको के कुरा सारा लोक पाए पनि अब यिनलाई मार्न चाहन्न आइलागे पनि सब। मारी कौरव यो हाम्रो के भलो हुन आउला, आतताई पनि बन्धु मर्नाले पाप लागला, तसर्थ हामीले मार्न हुन्न आत्मीय बान्धव, कसो गरी सुखी हौला बन्धु मारेर माधव। हुन त यिनी देख्दैनन् वशमा परी लोभको, यो मित्र द्रोहको पाप यो दोष कुल नाशको, यो कुलक्षयको दोष देखने हामीले किन, यो पापबाट हट्टमा नजान्ने जनार्दन। नासिए कुल नासिन्छ कुल धर्म सनातन, धर्मका नाशले उसमा पाप फैलिन्छ भीषण, फैलिँदा कुलमा पाप कुल श्री दुष्ट बन्दछन्, श्रीहरू बिग्रिँदा कृष्ण वर्ण शङ्कर बढ्दछन्, कुलघाती र कुलको धर कैलाई शङ्कर, हुन्छ पितृहरू गिर्छन् पिण्ड पानी भई पर, वर्ण शङ्कर्यका मूल दोषले कुलघातीका, उखाडिन्छन् जाति धर्म कुल धर्म अगाडिका, सुन्दछौ कुलका धर्म जसका बीचिन बन्दछन्, तिनको नरकमा बास सर्वदा हुन्छ भन्दछन्। अहो ठुलो पाप गर्नला भएछौ हामी तत्पर, राज्यको लोभले बन्धु मार्न आँट्यौ सरासर, बरु सशस्त्र कैलिन मलाई शस्त्र लिकन, दुर्योधनादिले मारुन् यही भलो छ जनार्दन। यति भनेर रणमा शोक व्याकुल अर्जुन, फ्याँकी धनुर्बाण थाले रथभित्र बसिरुन। इति श्री महाभारते श्रीमद्भागवद्गीतासु उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे अर्जुन विषादी योग नेपाली अनुवाद काेमल गीताया नेपाली अनुवाद प्रथम अध्याय समाप्त।